मैले आगो बाल्यो भने तिमीले हात तताउला, ज्यान तताउला, फाइदा तिमीले ल्याउँछौ, मलाई यहाँ दुःख हुन्छ। अझ तेल पनि ल्याइदिएको छु, व्यवस्था गरिदिएको छु मैले। हामी चाहिँ गाई यता छौँ, चसक्क तेल तताएर मसक्क शरीरमा लाएर आनन्दले सेकिएर हामी रुममा जान्छ।
तिमीले ओछ्याले चाहिँ
This is a night view guys. रातको भिडियो कस्तो छ यसो मनन गरेर हेरिदिनु होला।
नाले
हेलो साथीहरू, welcome back my another video. आज भने चाहिँ यसो आगोको तातो खबरसँगै म चाहिँ यता छु, ज्यान टटाउँदैछु गाई छोरो। मस्तले ज्यान तताउने, इन्जोय गर्ने। यो हाम्रो पुरा फ्यामिली एकदम चुल्हा घेरेर मस्तले आगो तापेर ज्यान तातो बनाउँदैछन्। तपाईँहरू पनि ज्यान तातो बनाउँदै हुनुहुन्छ होला। केबाट बनाउँदै हुनुहुन्छ? हामी चाहिँ ओरिजिनल दाउराबाट बलेको आगोबाट बनाउँदैछौँ। तपाईँहरू चाहिँ हिटरबाट बनाउँदै हुनुहुन्छ होला, कसैले आगोबाट बनाउँदै हुनुहुन्छ होला, कसैले चाहिँ के भन्छ एकदम हिटिङ टाइपको त्यो मेसिन लिएर बनाउँदै हुनुहुन्छ होला। हाम्रो चाहिँ यो ओरिजिनल आगोबाट चाहिँ ज्यान तताउँदैछौँ यो पुसमाघको जाडोमा। त्यही हो गाइजहरू, कहाँ कहाँ हुनुहुन्छ नसुतिराख्नुहोस् है। पुसमाघको जाडोमा सिरक ताना तान भनेर चाहिँ सिरक तान्दै हुनुहुन्छ होला। यहाँ आगो तान्न आउनुहोस्, आगो तापिहाल्नुहोस्। हाम्रो चाहिँ आगो ताप्ने, ज्यान टटाउने माहौल यस्तो तारिँदैछ। ए हाम्रा फ्यामिलीजनहरू आगो ताप्दै रमाउँदै गाइजहरू, हामी चाहिँ आगो तापेर बस्ने, धुवा धुलो खाँदै यही छ माहौल। तपाईँहरूले बुझिसक्नु भएको छ। यो रातको समयमा पनि हामी आगो ताप्दै ज्यान तटाउँदै गरिरहेको छौँ। देख्न सक्नुहुनेछ घोराइतिर एकदमै चिसो चिसो मौसम बनिसकेको छ। बिहान र साँझ थाप्नै नसकिने हुन्छ। त्यो भएको कारण हामीले चाहिँ आगोको सहारा लिनुपर्छ। आगोको सहारा लिएन भने ज्यान खतरामा रहनेछ। त्यो भएको कारणले हामीले आगोको सहारा ल्याउनै पर्छ यो जमानामा भनेर भन्न मिल्दैन यो टाइममा।
यो समयमा
त्यही पनि यो टाइम पनि धेरै चिसो, 6 महिना जाडो, 6 महिना गर्मी हुन्छ। तर यो 6 महिनामा पनि यो लास्ट पुसको अन्तिमतिरको टाइममा चाहिँ यो घोराही, नेपालको दांग घोराही, दांग जिल्ला घोराही बजार नेर धेरै हुस्सु बढेको कारणले हामीले आगोको सहारा लिँदैछौँ। कस्तो छ त हो माहौल हाम्रो केटीहरू? चिसो कति छ? ल गमक त्यो पो पर्छ नि त यहाँ
मस्ती छ, चिसो एकदमै छ।
मस्तै छ होइन, धेरै छ होइन चिसो, चिसो धेरै छ। त्यही भएर चाहिँ मैले भनिसकेँ गाइजहरूलाई, हामीले आगोको सहारा लिँदैछौँ। मस्तले बर्की ओढेर टोपी हेर त, यस्तो न्यानो न्यानो टोपी ओढेर बसेर पनि नपुग्ने, आगोको सहारा लिनुपर्ने। म चाहिँ अलिकति झिरे भनेको छु, त्यही भएर आगो हुँदाखेरि म नडराएर। यही हो गाइजहरू, तपाईँहरूकोतिर जाडो कसरी कटाउनु भइरहेको छ यसो कमेन्ट बक्समा इन्ट्री हानिदिनु होला नि त होइन। हामी चाहिँ यो चिसोमा टक्क आगो तापेर मनोरञ्जन ल्याउँदैछौँ, आनन्दित मन बनाउँदैछौँ, देख्न सक्नुहुन्छ। हे मायाले दिएको चिन सरर रुमालै फरर। यो चाहिँ मेरो अर्ग्यानिक चकती हो। अब यसलाई स्वात्त पछाडि राखेर बस्ने हो। आगो ताप्ने, दिन कटाउने, मनोरञ्जन ल्याउने चाहिँ। मनोरञ्जन कतिको ल्याउनु भयो साली यसो आगोसँग लडेर? कति तातो भएको छ गजबको होइन।
तातो भाषा
आगोसँग बस्दा पनि तातो नहुने हो भने त नबसे भइगयो होइन। त्यही भएर हामी चाहिँ आच्छाले आहा यस्तरी आगो ताप्दै बसिरहेको छ। त्यही हो गाइस।
कुरा बुझेन।
ल गाइस, हामी चाहिँ अन्तिम चरणको सेरोफेरो सेकेन्ड सेकेन्ड लास्टमा छौँ। केही जिज्ञासा गुनासो छ भने प्लिज कमेन्टमा दिनु होला। र हामी चाहिँ आगो तापेर ज्यान तताउने माहौल चाहिँ यही नै हो हाम्रो दांग घोराही बजारको बाहिरी भागमा हैन। त्यही हो, कस्तो लाग्यो भिडियो चाहिँ, यसो आनन्द लिनु भयो कि भएन, अरू कस्तो कस्तो भिडियो बनाउनु पर्छ यसो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला। र प्लिज साथीहरू सबैले माया र हौसला दिनुहुनेछ भन्ने आशा छ। सबैजनाले like, comment and share, subscribe गरेर साथ दिनुहोला। साली यसो के भनिदिनु न हाम्रो गाइजहरूलाई, मेरो फ्रेन्डहरूलाई, मेरो फ्यामिलीहरूलाई।
हजुर, हाम्रो भिनाजुको नयाँ आइडीलाई सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु।
Thank you, wow nice, thank you so much मेरो सालीलाई। अनि हाम्रो अन्तिममा भन त,
भन्न सक्न के भन्ने।
भन्नै सक्दैनन् रे। त्यही हो गाइज, हामी चाहिँ अब अन्तिम चरणमा छौँ, हेरेर यसो सपोर्ट गरिदिनु होला होइन। हाम्रो साली मिसले पनि भनिदिइसक्नु भएको छ। त्यही नै हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। अनि like, comment, share plus subscribe गरेर माथि अल लेखेको घन्टीमा ट्वाङ गरिदिनु होला। Thank you so much everybody, have a nice day भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। Thank you everybody.